हजुर।
माछा मारेर आएको। ल धन्यवाद बाबु है, शुभयात्रा होस्।
ए ए ल ल हुन्छ, हस् हस् हस्, ल हुन्छ हस्।
कहाँ पुग्नु तपाईँ?
जानुहुने हो? हजुर।
माछा मारेर आएको।
ए
बिचरा यता काम गर्नेहरू दसैँ आइसकेको छ, एउटाले पैसा नदिएर रोएर बसेको छ।
त्यही त।
हामी यही खोलामा हिँडिरहन्छौँ, माछा मारेर हान्छौँ।
अँ उनीहरूले गुनासो पुग्छ नि त,
दसैँमा घर जाने भनेर सोद्धाखेरि के जाने, पैसै छैन।
पैसै छैन।
यत्रो महिना भयो घरबाट आएको, घरमा चाहिँ आश गरेको छ पैसा लिएर आउँछ भनेर, रित्तो मुख के देखाउनु जाने।
अँ अँ त्यही त। ल ऊ त्यो दाइ कहाँ जान रहेछ हौ? एक्लै एक्लै सोध्न त सोधिदिउँ न दाइ कहाँ जाने हो भनेर। दाइ कहाँसम्म हिँड्नुभयो?
हजुर बेलुवातिर
कहाँसम्म हिँड्नुभयो? ए माछा मारेर आउनुभयो क्या? हजुर।
माछा मारेर आएको।
ए
कहाँ पुग्नु तपाईँ? दमौली?
दमौली जानु ला, जानुहुने हो?
म बेलुवासम्म यता बिचमा हो, पुगिनँ।
ए ल ल ल ल आउनु न। लास्टै धुलो हुने क्या। ओहो,
ल कहाँबाट आउनुभयो?
हामी त्यहाँ सोडेको पुलसम्म।
ए सोने पुलबाट हो?
होइन त्यहाँसम्म पुगेर अब दमौली जान्ला हो।
ए
कतिको पर्दो रहेछ दाइ माछा यहाँ चाहिँ?
अलिअलि कहिले कहिले लाग्छ, चार पाँचवटा निकाले
कहिले कहिले लाग्छ है? चार पाँचवटा निकाल्नुभयो?
गाउँतिर हो, आफूलाई तरकारी निकाल्यो
ए ए ए
घर ठ्याक्कै।
जे भयो नि पर्दाखेरि त रमाइलो लाग्छ नि त।
खाने भन्दा यो माछा तान्ने रमाइलो हुन्छ कि,
अँ अँ खेलेको तानेको परेको त्यस्तो समयहरू रमाइलो हुन्छ कि है?
उसले नि तान्छ अनि आफूले पनि तान्ने।
अँ अँ
खाने भन्दा यो रमाइलो त्यो हुन्छ कि।
अँ त्यो खेल जीवन, उसको लागि जीवन र मृत्युको खेल होइन।
हो हो, अब टाइम पास पनि हुन्छ, दिमाग पनि फ्रेस हुन्छ, अन्त कहीँ ध्यानै जाँदैन, त्यो माछाको ध्यानमा जान्छ, त्यहाँ टाइम गइहाल्छ।
अँ अँ दिमाग पनि फ्रेस हुन्छ, जाँदैन एकदम। अँ टाइम त्यहाँ गइहाल्छ हो नि, मनोरञ्जनै हो कि एक हिसाबले।
एकदम रमाइलो,
अब हुन त माछा नै खानु रहर लाग्यो त अलिकति गएर बजारमा किनेर आयो भने त सजिलो छ भने खाइहाल्छ नि।
खाइहाल्छ नि। हो यो चाहिँ नि एउटा रमाइलो हो कि, टाइम पास हुन्छ, दिमाग पनि फ्रेस हुन्छ कि।
अँ दिमाग पनि फ्रेस हुन्छ।
आज माछामा गएर आयो, पाएन, पाए पनि रहर हो नि, नपाए पनि पाएन माछा गएर भन्ने हुन्छ कि।
अँ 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 अब फेरि अब खोलाहरू देख्न पाइयो, यस्तो राम्रो अब सिनहरू देख्न पायो, म आफ्नो दिमाग पनि फ्रेस शान्त लाग्छ।
फेरि यो तिरमा सिरित्तै चिसो हावा चल्छ है, बेला बेला तिरमा चाहिँ चिसो हावा छाताबाट हावा चल्दाखेरि त सित्तै एसीमा बसे जस्तो हुन्छ।
अँ फेरि गर्मीको बेलामा हो नि।
हो क्या, कहाँ
घरमा अब त्यही पङ्खाको हावा र त्यो कहिले अब ढलान तात्छ, कहिले टिन तात्छ,
तात्छ, अब त्यो पनि घरिघरि लाइन जान्छ, लाइन जाँदाखेरि त बस्नै सक्दैन नि।
लाइन जान्छ। तपाईँहरू यहीँ हाइड्रो पावर यति नजिक बन्दा त लाइन जान्छ भन्दै हुनुहुन्छ।
यहाँको यहीँ त लाइन झ्याप झ्याप जान्छ।
तपाईँ चाहिँ अलिक उतैबाट हिँडेर आउनुभएको थियो कि त्यहीँबाट उक्लिनु भएको?
म पहिला हिँडेर खेल्दै खेल्दै तल गयो, फेरि तलबाट रोडमा निस्केर आएको, रोडमा निस्केर
अँ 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 ए तपाईँहरू त त्यो पानीभित्र पनि गएर उस गर्नुहुन्छ क्या है?
तर्न यो नदी त हामीले सिधै तर्न सकिन्छ,
सकिन्छ। अँ
हामी यो चाहिँ नि हामी तर्न सकिन्छ,
ए जस यतातिर चाहिँ यसरी कोही मान्छेहरू बाटोमा उभिरह भने मान्छेहरूले एकअर्कालाई सहयोग चाहिँ गर्छ है, लिफ्टहरू चाहिँ दिएर यसो कहाँ जाने हो पुऱ्याइदिन्छ है।
गर्छ।
हो यो चाहिँ राम्रो छ क्या। तर यत्रो वर्ष भयो यहाँ चाहिँ बाटो बनेन क्या, त्यो चाहिँ कस्तो न समस्या।
यही चाहिँ समस्या बन्छ। नाली कति भयो, पहिला त्यो पार्टीले बनाउँदै गयो, फेरि अर्को चाहिँ भत्काउँदै बनाउँदै गयो, तिन फेरि भयो बनाएको।
अँ अँ त्यही त।
पहिला नाली बनायो, फेरि त्यसलाई भत्काउनु, त्यसैमा गयो पैसा त,
अनि बनाउने भत्काउने बनाउने भत्काउने।
पैसा यसैमा गयो, तिन फेरि भयो क्या नाली बनाएको तलदेखि हामी हिँडिरहन्छौँ, तिन फेरि भयो।
ए हो त्यही त।
के भन्नु,
धन्न यहाँ चाहिँ यसो देखाउनको लागि पनि ढलान चाहिँ गरिदियो।
यति चाहिँ नि यति यति गऱ्यो, यतिसम्म गऱ्यो, यति
यहाँ चाहिँ धेरै ठुलो पहिरोहरू गइरहेको थियो नि त।
पहिरो गएर कि यति हो गरेको, नत्र चाहिँ त्यही कति पैसा आयो नाली बनाउँदा भत्काछ गएको, त्यसैले भयो तिन फेरि भयो बनाएको, एकैचोटि फिक्स बनाएको,
अँ अँ त्यही त नि।
त्यो आधा बाटो पिच हुन्छ त्यो नाली बनाउनु पर्छ।
हो
नेताहरू त्यही लुट्नुको लागि त हो नि,
नेताहरू पनि
अलिअलि काम देखायो त्यहाँबाट पैसा जति उता सिद्धो हुन्छ, उस्तै अलिक भ्याइ त्यत्रो बस्छ बज्छ
अँ नेताहरू पनि उस्तै, कर्मचारी पनि उस्तै, ठेकदार झन् उस्तै।
उस्तै त्यो त झन् भन्नै पऱ्यो।
अँ अनि कहाँ बन्छ त? यो त नगरपालिका हो नि दाइ, ब्यास नगरपालिका यस्तो छ ताल।
त्यही त नि। बिचरा यता काम गर्नेहरू दसैँ आइसकेको छ, एउटाले पैसा नदिएर रोएर बसेको छ।
त्यही त।
हामी यही खोलामा हिँडिदिएर हान्छौँ, माछा मारेर हान्छौँ।
अँ, उनीहरूले गुनासो पुग्छ नि त,
दसैँमा घर जाने भनेर सोद्धाखेरि के जाने, पैसै छैन।
पैसै छैन।
यत्रो महिना भयो घरबाट आएको, घरमा चाहिँ आश गरेको छ पैसा लिएर आउँछु भनेर, रित्तो मुख के देखाउनु जाने भनेर बस्यो।
अँ अँ त्यही त, दुःख छ क्या दाइ यार, काम गरे पनि आफ्नो काम गरेको पैसा नपाउँदा त त्यसै होइन कि हत्या हिंसाहरू बढेको त्यसै होइन रहेछ कि।
दुःख त्यो पनि पैसा नपाउने भयो कि। हो त्यही हो, त्यही हो त नि।
मान्छेलाई धेरै अब मानसिक तनाव दिएपछि त मान्छेले मान्छेलाई त सकाइदिन्छ नि त, मजबुर भयो नि त।
अनि ऊ त मजबुर भयो नि त, ऊ मजबुर हो।
उसले पनि त आफ्नो परिवार पाल्नु छ होइन, पठाउनु छ, यस्तो एक्लो ठाउँमा सुनसान ठाउँमा आएर काम गर्नु छ।
काम गर्न छ, मुखमा छ,
कहाँ कहाँको मान्छे, अघि एउटा मान्छे भेटेको उहाँ सप्तरी सिराहातिरको मान्छेहरू रहेछ।
हो त नि, हो त नि। सबै त्यही बिच बिचमा टार प्लास्टिक टाँगेर बस्छ, तिरपाल टाँगेर बस्नुपर्छ पानीको झरीमा बिचरा।
हो, तिरपालहरू टाँगेर। बिचरा गाह्रो छ कि के भन्नु अब।
हामीले पनि देखेर
अनि यस्तो दुःख नेपालमा पाउनुभन्दा त कमसेकम विदेशमा गयो भने त केही न केही त अब कानुन त छ नि त।
हो। ल भयो भयो, म यहाँ ऊ यहीँबाट भित्र जाउँ।
तपाईँ यहीँबाट जाने हो? ए यहीँबाट भित्र जानुहुन्छ? ल ए
ऊ त्यहाँ छ भा, यो उतापट्टि छ, अलि उतापट्टि छ ल।
हजुर, यो ट्र्याक्टरभन्दा उता हो? ए अलि उता हो? ए ल ल हुन्छ, हस् हस् हस्, ल हुन्छ हस्।
धन्यवाद बाबु है, शुभयात्रा होस् है।
ल मैले यति मैले उहाँलाई यहाँसम्म ल्याइदिएँ भने मेरो के बिग्रियो? ओहो, अबबाट छाता लिएर हिँड के बहिनी जस्तै छाता लिएर हिँड, अनि बल्ल घाम लाग्दैन। यो चाहिँ मैले जिस्काएको होइन, सजेसन हो। बहिनीले कसरी लिन्छन् होइन, बहिनीको कुरा हो है। यस्तो घाममा त आफूलाई जोगाउनुको लागि त अब के गर्नुपर्छ, उपाय चाहिँ लाउनु पऱ्यो क्या। पानी खाएर हुन्छ कि शीतलमा अब रुखमुनि छाहारीमा बसेर हुन्छ कि छाता ओढेर हुन्छ कि होइन। यो भाइ घर कहाँ हो, कहाँ हो? एक्लै एक्लै बिस्कुट खाँदै बसे हौ, तिमीलाई दाँत किराले खाँदैन के अरे होइन? छुट्टी भयो, मिठो होला के अरे बिस्कुट? बिचको क्रिम त झन् कस्तो मिठो हुन्छ है, सेतो सेतो क्रिम है। यता हो कि कता हो घर? ए माथि हो, साथीहरू कुरेको हो? ए मम्मी आउँदै हुनुहुन्छ? ए उता मम्मी छाता ओढेर आउँदै हुनुहुन्छ? ए कतिमा पढ्छु त नि? ल घाममा नबस, उता शीतल होला, शीतलतिर गएर कुरेर बस। ओए आ दामी यार ह्यान्सीहरू, पढेर आएको? पढेर आएको तिमीहरू? ल ल ल ल ल, मोज गर मोज गर। बच्चाहरूसँग बोल्नु नि रमाइलो हुन्छ क्या। यहाँ पनि तनावै छ, बच्चाहरूलाई केही चाहिँदैन, यसो दुई चारचोटि बाइक बटार दिनुपर्छ, हो हो गरेर हैरान हुन्छन् फेरि रमाइलो मानेर। बिस्तारै जाउँ है।